उहाँलाई हामी पुर्याउनेछौँ र हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हामी ताली बजाउँछौँ।
जय मसीह सबैजनालाई। प्रभुलाई महिमा होस् यसरी फेरि यो मौकाको लागि। साथै दाइले पनि अघि धेरै कुराहरू भएको छ। तपाईँहरू मण्डली परिवारलाई हामी धन्यवाद भन्छौँ हाम्रो लागि प्रार्थना गर्नुभएको लागि। हामी भोलि जाँदैछौँ, फर्किँदैछौँ काठमाडौँ, हाम्रो लागि प्रार्थना गरिदिनु होला। आशा छ भविष्यमा फेरि यसरी नै सङ्गति गर्ने समय हामीलाई प्रभुले दिनुहुनेछ। साथै यो वचनको सेवकाईको लागि दाइलाई, पास्टर दाइलाई पनि thank you भन्न चाहन्छु यो मौकाको लागि। एकचोटि मैले प्रचार गर्दै गर्दा त्यहाँ चाहिँ सुरु गर्दै थिएँ अनि मैले चाहिँ आजको वचनको खण्ड चाहिँ भन्दै थिएँ है। मैले चाहिँ भने आज चाहिँ वचनको खण्ड परेको छ येशूको वंशावली है। सबैजना हाँस्नुभयो क्या, त्यहाँ टक्क पढ्नुभयो कति, how it comes होइन, वंशावलीबाट के कुरा छ र त्यहाँ है। त्यस कारण आज पनि म वंशावलीबाट केही कुराहरू तपाईँको बिचमा सेयर गर्नेछु। धेरै कुराहरू छ, यदि थिएन भने त यो वंशावली नै हुन्थेन। धेरै कुराहरू, थियोलोजी, धेरै कुराहरू यहाँ हामी आज सिक्नेछौँ। सो आजको टेक्स्ट परेको छ खण्ड मत्ती 1 अध्यायको 1 देखि 17 पद हामी हेर्नेछौँ। मत्ती 1 अध्यायको 1 देखि 17 पद। नयाँ विश्वासी कोही चर्चमा आउनुभयो भने तपाईँलाई पनि थाहा होला, पास्टरले के भन्नुहुन्छ, कुनै ठाउँमा बाइबल दिनुहुन्छ नयाँ नियमको पुस्तक, अनि बाइबल पढ्नलाई उहाँले कसरी सिकाउनुहुन्छ, त्यो वंशावली छोड त्यसपछि पढ। यसो किनभने कन्फ्युजन छ। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदाका पिता थिए, यहुदा फारेस, के हो के हो, कन्फ्युजन एकदमै है, एकदमै गाह्रो हुन्छ हेर्नुहोस् है, त्यस्तो छ। र मेनी थिङ्स are there, धेरै कुराहरू छ त्यहाँ, धेरै कुराहरू छ। वंशावली है, यहुदी समाजमा वंशावली त्यो समयमा त्यो जग्गाहरू किन्दाखेरि वंशावलीको प्रयोग गरिन्थ्यो है। जग्गाहरू किन्दाखेरि त्यति बेला लालपूर्जाको सिस्टम थिएन, जग्गा वंशावली हेरिन्थ्यो धेरै पहिला होइन। धेरै पुरानो नियममा यहुदीहरूले चलाउँथे वंशावली, एकदमै विशेष छ यहुदीहरूको लागि। विवाहको कुरामा वंशावलीको कुरा आउँछ है, राजा हुने कुरामा वंशावलीको प्रयोग गरिन्थ्यो हेर्नुहोस् है। मत्तीले पनि यहाँ आफ्नो पुस्तक वंशावलीबाट, जिनियोलोजीबाट सुरु गर्छन् है। कारण छ यसको, हामी हेर्नेछौँ। त्यस कारणले आज मैले टाइटल बनाएको छु, आजको वचनको शीर्षक छ God's Grace over the Dysfunctional Family, अकार्यक्षम परिवारमा परमेश्वरको अनुग्रह। डिसफङ्सनलको मिनिङ चाहिँ नेपालीमा चाहिँ त्यसको अर्थ अकार्यक्षम रहेछ है। भन्न खोजेको something that is not able to work, काम गर्न, काम नलाग्ने, काम गर्न नसक्ने, असक्षम, अकार्यक्षम, डिसफङ्सनल फ्यामिलीमा के छ? गड्स ग्रेस, परमेश्वरको अनुग्रह। यहाँ हेर्नुहुन्छ भने वंशावलीमा केही इन्ट्रेस्टिङ कुराहरू छ है। 17 पदमा हेर्नुहुन्छ भने यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता, 14 जेनेरेसन्स यहाँ लिस्ट राखेको छ। 14 पुस्ता, वाइ, किन होला त? तर लुकाको पुस्तकमा पनि छ वंशावली, त्यहाँ चाहिँ अलि धेरै छ, यहाँ सेलेक्टिभ परेको छ। कहिले यो कुरा पढ्दै गर्दाखेरि तपाईँलाई यो कुराले दिमागमा हिट गर्यो, कहिले सोच्नुभयो किन 14, why only 14 generations, किन 14 पुस्ता छोडेको छ कति व्यक्तिहरूको नाम? अब हामीलाई पनि थाहा छैन यो किन हो, मत्तीलाई नै सोध्नुपर्छ होइन, we don't know. तर बाइबलको विद्वानहरूको एउटा लजिक छ है। सायद तपाईँलाई पनि कसैले सोध्यो भने भन्नु होला यो लजिक सायद नराम्रो चाहिँ हुँदैन है। त्यो क्लु चाहिँ के होला भने यहाँ हेर्नुहुन्छ भने दाउदलाई चाहिँ ट्रान्जिसन्समा राखिएको छ है। 17मा हेर्नुहोस् त, अब्राहमदेखि दाउदसम्म 14, फेरि दाउददेखि बेबिलोनको निर्वासन। सो दाउद चाहिँ यहाँ विशेष भनौँ, ट्रान्जिसन्स भनौँ है, दाउदलाई चाहिँ अलिक फोकस गरेको छ। त्योबाट बाइबल विद्वानहरूले के भन्छन् भने दाउद भन्ने नाम, दाउद हेर्नुहोस् है, यहाँ दाउदलाई तपाईँ हेर्नुहुन्छ भने हिब्रूमा अल्फाबेट छ, भजन सङ्ग्रह 119मा हामी त्यो पाउँछौँ, आलेफ बेत गिमेल दालेत एबिसिडी भने जस्तै दाउद हेर्नुहुन्छ भने दालेत, दाबाट दालेत आयो नि होइन, दालाई चाहिँ नेपालीमा पो दाउद दा हो, हिब्रूमा त दालेत हो, the the एउटै हो है। त्यो चौथो स्थानमा पर्छ एबिसिडी भने चाहिँ आलेफ बेत गिमेल दालेत चौथो स्थानमा। अनि वाव है, दावोद वाव भन्छ, वाव चाहिँ छैटौँ अल्फाबेट हो है। फेरि दालेत आयो है, दावोद है, दालेत वाव दालेत, यसरी चाहिँ 4 6 4 गरेर 14 सायद यो हुनसक्छ। यो विद्वानहरूको एउटा क्लु हो मेबी है, त्यो ठुलो कुरा त यहाँ होइन, तर जिज्ञासाको कुरा हो, मेबी त्यो हुनसक्छ दाउदको कारण। अर्को यो जिनियोलोजीमा वंशावलीमा हामी यहाँ हेर्छौँ भने जुन चाहिँ लुकाको पुस्तक भन्दा फरक के छ भने यहाँ चाहिँ वुमेनहरू छ, 5जना स्त्रीहरूलाई यहाँ प्रोजेक्ट गरेको छ, 5जना स्त्रीहरूलाई यहाँ राखिएको छ है। हामी यहाँ देख्छौँ 5जना स्त्रीहरूलाई। यहुदीहरूले वंशावलीमा स्त्रीहरू है, वुमेनहरूलाई मेन्सन गर्दैनन्। So Matthew has broken the law. यहाँ ल ब्रेक गरेको छ। हेर्नुहोस्, तपाईँ पढ्नुहोस्, यहुदीहरूको वंशावली हेर्नुहोस्, we don't see women, स्त्रीहरूलाई देख्दैनौँ त्यहाँ। तर मत्तीले चाहिँ यहाँ रुल ब्रेक गरेको छ। हेर्नुहोस् किन? Maybe there is some reason, के कारण छ होला है। 5जना स्त्रीहरू चाहिँ हामी यो वंशावलीमा चाहिँ हामी देख्छौँ। अनि ती 5जना स्त्रीहरूको बारेमा चाहिँ आज हामी एक एक गरी हामी एनालिसिस गर्नेछौँ, एक एक गरी हामी त्यसलाई अध्ययन गर्नेछौँ, हामी यहाँ चाहिँ हेर्नेछौँ। र त्यो वुमेनहरूलाई, स्त्रीहरूलाई राख्नुको यहाँ उद्देश्य पनि छ, हामी त्यो पनि हामी एकछिनमा त्यो कुराहरू थाहा गर्नेछौँ। ओके, अघि मैले शीर्षक भन्दै थिएँ God's grace over dysfunctional family, God's grace over dysfunctional family, अकार्यक्षम परिवारमा परमेश्वरको अनुग्रह, अकार्यक्षम असक्षम परिवारमा परमेश्वरको अनुग्रह। अब पक्कै पनि हामीले अनुग्रह भनेको के हो भनेर हामी पक्कै पनि व्याख्या गर्नुपर्छ, बुझ्नुपर्छ। What is grace? अघि पनि वर्सिपमा यहाँ सञ्चालन गर्दै गर्दा हामी त्यो अनुग्रह शब्द हामी सुन्दै थियौँ। What is grace? अनुग्रह भनेको के हो? के हामीले अनुग्रह, हामी कतिजनाले चाहिँ अनुग्रह, परमेश्वरको अनुग्रहलाई चाखेका छौँ र पाएका छौँ भन्ने तपाईँहरूलाई लाग्छ? कतिजना हुनुहुन्छ? एकजना, दुई, हामी है, थोरै, सबैजना हामी है। परमेश्वरको अनुग्रह आज जे पनि छ, everything because of his grace, परमेश्वरको अनुग्रहबाट है। संसारलाई एउटा गीतले, तपाईँलाई थाहा छ, एउटा गीतले एकदमै हलचल मचायो है संसारमा। जोन न्युटन भन्ने व्यक्तिले इङ्ल्यान्डमा एउटा गीत बनाए। त्यो गीतले भन्छ, amazing grace how sweet it sounds that saved a wretch like me. I once was lost but now I am found, was blind but now I see. एकदमै पावरफुल। हेर्नुहोस्, यहाँ रेच भन्ने शब्द छ, त्यो भनेको एकदमै अयोग्य। म अयोग्य थिएँ, योग्य भए तपाईँको अनुग्रहले। म अन्धो थिएँ, म देख्ने भए तपाईँको अनुग्रहले। म काउन्टलेस थिएँ, अब चाहिँ म चाहिँ त्यो इज्जतमा छु, मेरो आइडेन्टिटी छ because of your grace, nothing else, अरू केही पनि होइन। यदि अरू कुरा केही छ भने we are in wrong ground. हामी गलत कुरामा र गलत सोचमा, गलत ग्राउन्डलाई हामीले होल्ड गरिरहेका छौँ। ओन्ली बाई ग्रेस, म त यो भन्छु कि हरेक दिन हाम्रो मन्त्र, हरेक दिन हाम्रो त्यो कथन, हरेक दिन हाम्रो त्यो भनाइ, सोच हामी राखौँ, only by your grace Lord, only by your grace, only by your grace. जति धेरै यो कुरालाई हामी विचार गर्छौँ र यो कुरामा हामी यो कुरालाई भन्छौँ, त्यति धेरै हामी नम्र बन्छौँ। What is grace? Is an utmost favor. अधिकतम अनुग्रह, अधिकतम प्रेम, अधिकतम दया, अधिकतम वास्ता। तर कस्तोलाई? योग्यलाई होइन, अयोग्यलाई। That's the point. अयोग्य व्यक्तिलाई उसको अयोग्य भए पनि त्यो अयोग्यतालाई वास्ता नगरी यदि स्वीकारिन्छ भने that's the grace. That's the grace. योग्य भएर होइन, योग्य त योग्यै छ नि, योग्य त योग्य छ नि, होइन? योग्य त योग्य छ, शक्तिशाली त शक्तिशाली छ, तर अयोग्य, he doesn't deserve. मेरो प्रेमको अयोग्य छ त्यो व्यक्ति, है? त्यो व्यक्तिलाई दया गर्न अयोग्य छ। Still I love, म अझै है यद्यपि म प्रेम गर्छु। That's the grace. परमेश्वरको अनुग्रह के हो? प्रेरित 9 अध्यायको 1-5 हामी त्यहाँ देख्छौँ, प्रेरित पावल जब यरूशलेमबाट दमस्कसमा जाँदै थिए विश्वासीहरूलाई सताउनलाई, त्यो बाटोमा परमेश्वरको अनुग्रहले हिर्काइयो प्रेरित पावल। That's the grace. He was stricken by the grace of God. परमेश्वरको अनुग्रहले प्रेरित पावललाई हिर्काइयो, अन्धो भए, लडे र एकदमै घमण्डी व्यक्ति है, एकदमै कठोरपन्थी व्यक्ति, म हो भन्ने व्यक्ति पनि के भएको छ? Lord, I am nothing. I am nothing. Who am I? Because he was stricken, because he was hit by the grace of God. परमेश्वरको अनुग्रहले ठोकिए प्रेरित पावल, परमेश्वरको अनुग्रहले हिर्काइयो प्रेरित पावललाई। That's the grace. That's the grace. Wow! कति ठुलो परिवर्तन जब अनुग्रहले कसैलाई हिर्काइन्छ अनि त्यहाँ चाहिँ एउटा डाकु पनि परमेश्वरको सेवक हुँदछ। हालेलुया। प्रेरित पावललाई हेर्नुहोस्, मण्डलीलाई दुःख दिने व्यक्ति, मण्डलीलाई सताउने व्यक्ति, जब अनुग्रहले, अरू केही पनि छैन, नथिङ एल्स, जब परमेश्वरको त्यो भारी अनुग्रह, परमेश्वरको त्यो हेभी अनुग्रहले हिर्काइयो, त्यो ट्रेमेन्डस चेन्जेस हेर्नुहोस्, त्यो परिवर्तन हेर्नुहोस्, सानोतिनो परिवर्तन होइन। त्यो भनेको कस्तो हो भने कसैलाई मार्छु भनेर खुकुरी लगेर गएको व्यक्ति, बन्दुक बोकेर कसैलाई मार्छु भनेर गएको व्यक्ति, त्यो हतियार फ्याँकेर अब तिम्रै म सेवा गर्छु, मर्नु मेरो लागि, जिउनु मेरो लागि ख्रिस्ट, मर्नु मेरो लागि लाभ। वाह, what a testimony, what a testimony, कति ठुलो गवाही। मण्डललाई सताउँछु, मण्डललाई मार्छु, क्रिस्चियनहरूलाई म सखाप गर्छु भन्ने व्यक्ति अब भन्दैछ कि जिउनु मेरो लागि ख्रिस्ट हो, जिउनु मेरो लागि ख्रिस्ट हो, मर्नु मेरो लागि लाभ हो। वाह, because होइन, परमेश्वरको अनुग्रहले त्यहाँ चाहिँ छोएको थियो, परमेश्वरको अनुग्रहलाई चाखेको थियो, परमेश्वरको अनुग्रहले ठोकिए, त्यसपछि अटोमेटिक चेन्ज आउँछ। परमेश्वरको अनुग्रह भनेको के हो? परमेश्वरको अनुग्रह भनेको 99वटा भेडालाई छोडेर एउटा हराएको भेडालाई खोज्नु हो। That's the grace. The last one, हराएकोलाई खोज्नु। परमेश्वरको अनुग्रह भनेको के हो? परमेश्वरको अनुग्रह भनेको यो हो कि क्रुसमा आफूलाई मार्ने व्यक्तिहरूलाई पनि प्रभुले भन्दै हुनुहुन्छ यहाँ, हे पिता यिनीहरूलाई क्षमा दिनुहोस्, they know nothing, यिनीहरूलाई केही पनि थाहा छैन। That's the grace. That's the grace. त्यो अनुग्रह हेर्नुहोस्, परमेश्वरको अनुग्रह भनेको आफ्नो शत्रुलाई पनि प्रेम गर्नु। प्रभुले सिकाउनु भयो मत्ती 5 अध्यायमा, लभ your enemy, आफ्नो शत्रुलाई प्रेम गर्नु। अनि उहाँले पनि प्रेम गर्नुभयो। हामी उहाँको शत्रु थियौँ, He loved us. That's the grace. परमेश्वरको अनुग्रह भनेको अरूको भलाइको लागि, अरूको फाइदाको लागि आफूलाई रित्याउनु। कोरिन्थीको पुस्तकले भन्छ हामीलाई धनी बनाउनलाई ख्रीष्ट गरिब हुनुभयो। फिलिपीको 2 अध्यायले भन्छ हामीलाई उहाँले चाहिँ इज्जत दिनलाई, हामीलाई बचाउनलाई उहाँ चाहिँ मालिक हुनुहुन्थ्यो, दास हुनुभयो। उहाँ चाहिँ मान्छे हुनु, परमेश्वर हुनुहुन्थ्यो, मानिस हुनुभयो। उहाँ चाहिँ महिमित हुनुहुन्थ्यो स्वर्गमा, सबै कुराले उहाँ तिरस्कृत हुनुभयो, थुक्यो उहाँको मुखमा। That's the grace. That's the grace. परमेश्वरको अनुग्रह भनेको पापलाई घृणा गर्नु, पापीलाई स्वीकार गर्नु। के हेर्नुहुन्छ भने वंशावलीमा एक पदमा अब्राहमका पुत्र, दाउदका पुत्र येशूको वंशावली के भनिएको छ त यहाँ? यसको अर्थ के होला? अब्राहमका पुत्र, मत्तीले चाहिँ यहाँ के भन्दैछन्? अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। अब्राहमका पुत्र भन्नु चाहिँ के हो भने अब चाहिँ अब्राहमसँग बाँधिएको करार पुरा भयो है। The fulfillment of the Abrahamic covenant. अब्राहमसँग जुन करार बाँधिएको थियो पुरानो नियममा, त्यो आएर कहाँ पुरा भयो? येशू ख्रीष्टमा। दाउदका पुत्र, the son of David, the fulfillment of the Davidic covenant. दाउदसँग बाँधिएको करार चाहिँ यहाँ पुरा भएको छ। अनि त्यही व्यक्तिको वंशावली यहाँ हेर भनेर मत्तीले चाहिँ यसरी एकदमै अमेजिङ, एकदमै सुन्दर तरिकाले मत्तीको पुस्तकलाई यहाँ सुरुवात गर्दैछ। यति पावरफुल छ, एक अध्यायको एक पद यति पावरफुल छ हैन। यहाँ चाहिँ कभिनेन्ट ल्याङ्ग्वेज चलाएको छ, करारको भाषाहरूबाट है। अफकोर्स यो यहुदीहरूलाई, धेरै यहुदीहरू थिए मत्तीको मण्डलीमा, समुदायमा 90% जस्तो यहुदीहरू थिए। त्यसकारण चाहिँ उनीहरूलाई ध्यान खिच्नलाई अनि यहाँ चाहिँ मत्तीले यहुदीहरूलाई मनपर्ने कुरा करार है, करारको भाषा चाहिँ यहाँ प्रयोग गरेको छ। अघि मैले भन्दै थिएँ 5जना स्त्रीहरू यहाँ हामी पाउँछौँ जसको लागि मत्तीले नियम तोडेका छन्। हेर्नुहोस्, because he is going to say something, केही कुरा, केही सन्देश मत्ती यहाँ दिँदैछन्, भन्दैछन्। पहिलो स्त्री, हामी क्यारेक्टर स्टडी गर्नेछौँ, पात्र अध्ययन हामी पाउँछौँ 2 अध्यायमा, दुई होइन 3 अध्यायमा। यहुदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता थिए। विशेष गरी यहाँ फोकस मैले गर्न चाहन्छु तामार। Who was Tamar? Tamar को थिइन्? यसको लागि उत्पत्ति 38 अध्यायको 12 देखि 23 पदमा हामी हेऱ्यौँ भने त्यहाँ हामी तामारको विषयमा बारेमा हामी पाउँछौँ। तामारको वंशावलीबाट क्राइस्ट के मसीह आउनुभयो, ख्रीष्ट आउनुभयो। उत्पत्ति 38 अध्याय हामी हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ यहुदा र सुवा भन्ने स्त्री त्यहाँ विवाह गरेको कुरा पाउँछौँ, जो चाहिँ सुवा चाहिँ कनानी थिइन्। अनि यहुदा र सुवाबाट एर भन्ने छोरा जन्मे। यो एर र तामारको चाहिँ विवाह भएको थियो। हेर्नुहोस्, एर र तामारको त्यहाँ चाहिँ विवाह भएको थियो। अनि पछि गएर सन्तान नभएको कारणले तामारले अनि आफ्नो ससुरा यहुदाबाट चाहिँ सन्तान बनाउने त्यो इच्छा गरेर एउटा छल भनौँ होइन, रिसिभ हो वास्तवमा त्यो छल गरेर, हुनसक्छ इन्टेन्सन ठिकै थियो तर चाहिँ तरिका राम्रो भएन, ठिक भएन है। उसले चाहिँ यहुदालाई छलेर त्यहाँ चाहिँ त्यो कुरा गरेको कुरा हामी पाउँछौँ उत्पत्ति 38 अध्यायमा, पछि तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। सो पोइन्ट के हो भने Tamar didn't do good thing. तामारले राम्रो काम त्यहाँ गरेको छैन, हेर्नुहोस्, राम्रो काम गरेको छैन, छल गरेको छ। त्यहाँ चाहिँ यहुदाले के भनेको छ, त्यसलाई लिएर जलाइदेऊ है। छलको कुरा, क्यारेक्टर फ्ल भन्छ यसलाई इङ्ग्लिसमा, क्यारेक्टर फ्ल है, इज्जतमा दाग लागेको भनौँ न है। सामान्य तपाईँले भन्नुपर्दा not good, राम्रो स्त्री होइन। त्यसकारण अघि मैले शीर्षक बनाएँ डिसफङ्सनल फ्यामिली। यसको लागि कस्तो भन्दा dysfunctional family, the broken family, the shattered family, अकार्यक्षम परिवार।
तर परमेश्वरको अनुग्रह आइदिए त त्यहाँ के कुराले रोक्छ त त्यहाँ? असक्षम, दुर्बल, कमजोर, not worthy. But when God's grace comes there, game over. है, खेल खत्तम। परमेश्वरको अनुग्रहले नै आज तामार त्यो ठाउँमा यहाँ भएको हामी पाउँछौँ। अनि तामार त्यही कुलबाट प्रभु येशू ख्रिस्ट मुक्तिदाता आउनुभयो। किन चाहिँ मत्तीले त्यस्तो क्यारेक्टरलाई यहाँ राखे त? मत्तीले यहाँ भन्दैछन् भने ख्रिस्ट आउनुभएको तामारको लागि पनि हो, तामार जस्तो व्यक्तिको लागि पनि हो, असक्षम। 5 पदमा हेर्नुहुन्छ भने सलमोन बोआजका पिता थिए, तिनकी आमा को थिइन्? राहाब। अझ एक्सट्रिम हेर्नुहोस्, राहाब, रेहाब, वाज रेहाब, राहाब को थिइन्? यो यहोशू 2 अध्याय 1 एकदमै स्पष्ट लेखेको छ, अहिले तपाईँहरू पढाउनु पर्दैन, सुन्नुहोला। यहाँ के लेखेको छ यहोशू 2:1, तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यही बसे। She was a professional prostitute, व्यवसायी वेश्या काम गर्ने। Not good character, a character flaw. यसो हेर्दाखेरि कसैले पनि ओके भन्दैन, राम्रो देखिँदैन। तर राहाबलाई के कुराले, राहाब के कुराले बेरिन्, राहाबलाई के कुराले छोप्यो भन्नुहोस् त? के कुराले छोप्यो, के कुराले कभर गर्यो राहाबलाई? अनुग्रह, यस ग्रेस, अनुग्रहको कपडाले बेरिन राहाब, अनुग्रहको कपडाले बेरिन राहाब। हेर्नुहोस्, अनि राहाब पनि त्यो लिस्टमा परिन्, जुन चाहिँ यहाँ हामी कति ठुलो प्रिभिलेज हेर्नुहोस् त, सानोतिनो होइन। कसको वंशावली? ख्रिस्टको वंशावली, ख्रिस्टको वंशावलीमा परिन् राहाब। वा how? Just because of grace. परमेश्वरको अनुग्रह, परमेश्वर टिठ्याउनु भएको। त्यसै गरी यहाँ हेर्नुहुन्छ भने अर्को स्त्रीलाई हामी देख्छौँ 5 पदमै। सलमोन बोआजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोआज ओबेदका पिता थिए, तिनकी आमा को थिइन्? रुथ थिए। अनि ओबेद यिशैका पिता थिए। रुथको बारेमा हामी रुथको पुस्तक 1 अध्यायको 16 देखि 17 हामी त्यहाँ पढ्न सक्छौँ, तपाईँहरू पछि पढ्नुहोला। रुथको बारेमा भन्नुपर्दा she was a widow, अनि विधवा थिइन्। She was not an Israelite, Gentile हो है, अन्य जाति हो रुथ, अनि स्त्री पनि हुन् है। धेरै कुराले त्यहाँ चाहिँ कमजोर पक्षहरू त्यहाँ देखिन्छ। हेर्नुहोस् तपाईँहरू, यहुदीहरूले स्त्री र अन्य जातिलाई हेर्ने उनीहरूको एटिट्युड, उनीहरूको नजर, उनीहरूको बुझाइ, उनीहरूले गर्ने प्रतिक्रिया हेर्नुहुन्छ भने हामी छक्क पर्छौँ। हेर्नुहोस्, एकजना यहुदीले, सायद अहिले चाहिँ त्यो प्र्याक्टिस छ कि छैन थाहा छैन, पहिला चाहिँ पुरानो नियममा, नयाँ नियममा पनि एकजना केटा मान्छे यहुदीले बिहान उठेर यसरी प्रार्थना गर्थ्यो, हेर्नुहोस्, परमेश्वर तपाईँलाई धन्यवाद। के कुराको लागि धन्यवाद? मलाई स्त्री र अन्य जाति नबनाउनु भएको निम्ति। त्यति धेरै घृणा यहुदीहरूले, स्त्री भनेपछि हो they can't think, imagine, सोच्नै सक्दैन। हेर्नुहोस्, अन्य जाति त अझ कुरै नगरौँ। कसैको घरमा आएर कुकुरले प्लेटमा, खाने प्लेटमा खाना खाइदियो भने ओके, तर अन्य जाति, अन्य जाति भनेको हामी सबै हो, इन्डियन, चाइनिज, नेपाली सबै। तर अन्य जाति आएर त्यहाँ खाट छुइदियो भने खाट जलाउँछ। जब यो कुरा हामी बुझ्छौँ तब अनुग्रहको अर्थ त्यहाँ पाउँछौँ। हेर्नुहोस्, धेरैचोटि हामी सित्तैमा मुक्ति पायौँ, म प्रायः भन्ने गर्छु, मुक्ति सित्तैमा पाइयो तर सस्तो मुक्ति होइन। हेर्नुहोस्, कति गहन छ, हल्का लिन्छौँ हामी, यो त्यत्तिकै अटोमेटिक भएको नो होइन। हेर्नुहोस्, हाम्रो स्थान कहाँ थियो पहिला?
है, हाम्रो परिचय कस्तो थियो, आज कहाँ छौँ ख्रीष्टको कारण र उहाँको अनुग्रहको कारण। त्यही कारण यहुदीहरूको पर्सपेक्टिभमा त यो हुनै नहुने कुरा हो, किनभने स्त्री पनि हो, त्यसमा पनि अन्य जाति, तर चाहिँ रुथ है, त्यही घरानाबाट, त्यही कुलबाट, त्यही वंशावलीबाट, त्यही त्यो लाइनबाट हेर्नुहोस् प्रभु येशू ख्रीष्ट आउनुभयो है। ओके, त्यसै गरी हामी अर्को स्त्री यहाँ देख्छौँ 6 पदमा। यिशै दाउद राजाका पिता थिए, दाउद सोलोमनका पिता थिए, सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। यहाँ बेत्सेबा भन्छ, जसको नाम हो, नाम चाहिँ यहाँ उल्लेख छैन। उरियाकी पत्नी बेत्सेबा। दोस्रो सामुएल 11 अध्यायमा, 12 अध्यायमा, त्यसै गरी पहिलो राजा 1 र 2 मा हामी पढ्न पाउँछौँ है त्यो घटना, जहाँ चाहिँ उरियाकी पत्नी, उरिया को थिए? हित्ती, अन्य जाति हो। अनि त्यहाँ चाहिँ झुटको कुरा, मर्डरको कुरा, हत्याको कुरा पाउँछौँ हामी। त्यसरी गाँसिएको नाता हो उरियासँग, सरी बेत्सेबासँग दाउदले। कुन कुन कुराले? झुटले है, हत्याले गाँसिएको बनिएको नाता सम्बन्ध, जसबाट जन्मे सोलोमन महान व्यक्ति, सबैभन्दा बुद्धिमानी, जसले इस्राएलको मन्दिर बनाए, सोलोमन राजा। त्यही कुलबाट ख्रीष्ट प्रभु आउनुभयो। 16 पदमा हेर्छौँ भने याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिए है। मरियम इनोसेन्ट भए पनि होइन, मरियममा त्यस्तो कुनै पनि हामी पाउँदैनौँ, तर त्यति बेला चाहिँ मिसअन्डरस्ट्यान्डिङको कुराहरू हामी पाउँछौँ मरियममा पनि, र्युमर्सको कुराहरू होइन, कसरी त्यो होइन जोसेफसँग त्यो घटना हामीलाई थाहा छ, त्यो कुराहरू कन्ट्रोभर्सियल स्टोरी थियो, यद्यपि त्यो ट्रु नभए पनि है। अब यो पाँचजना स्त्रीलाई हेर्नुहुन्छ भने एक न वान अदर वे होइन, कसरी पनि हेर्छौँ भने कुनै न कुनै कुराले हामी के पाउँछौँ? फ्ल पाउँछौँ। ओके, तपाईँहरूलाई म सोध्छु यी पाँचजना स्त्रीहरूमा, ओके मरियमलाई छोडौँ, विशेष चारजना स्त्रीहरूमा कसरी हेर्नुहुन्छ? चारजना स्त्रीलाई सागर भाइले कसरी हेर्नुहुन्छ? अनुग्रह छोडिदिनुहोस्, अनुग्रहको चस्मा अहिले फ्याँकिदिनुहोस्, तपाईँको एउटा वर्ल्डली पर्सपेक्टिभमा कसरी हेर्नुहुन्छ? Good? No, no good. Character flaw, yes, extreme होइन, अयोग्य कुनै न कुनै तवरले। God's grace over dysfunctional family. यो चाहिँ मिस्टेरियस हो हेर्नुहोस्, यो चाहिँ रहस्यात्मक कुरा हो हेर्नुहोस् है। अनि ती व्यक्तिहरूलाई परमेश्वरको अनुग्रहले जब बेरियो अनि उनीहरूको पहिचान, उनीहरूको परिचय, उनीहरूको स्थान, उनीहरूलाई हेर्ने नजर होइन, उनीहरू आज जहाँ उभिएका छन् त्यो कुराहरू चेन्ज भयो हेर्नुहोस्। हाम्रो आफैलाई हामी हेरौँ, हामी आफैले आफैलाई हेरौँ, म आज कसरी चाहिँ यस्तो भएको छु। जुन स्थान हामीले पाएका छौँ नि आज, जुन ग्राउन्ड हामीले ओगटेका छौँ, जुन आशिष हामीले पाएका छौँ, जुन सौभाग्य हामीले त्यसलाई अनुभव गरेका छौँ, जुन हाम्रो आज परिचय छ ख्रिस्टमा, कसरी र पहिला म कस्तो थिएँ? कोही हुनुहुन्छ यहाँ तपाईँलाई लाग्छ कि पहिला चाहिँ म योग्य थिएँ, ओ I was good, I was okay भन्ने कोही हुनुहुन्छ? छैन, छैन। अझै हामीले त्यो गरेको पापहरूलाई जोख्ने हो भने त कति धेरै हुन्छ होला, क्विन्टलका क्विन्टल। डरलाग्दो व्यक्ति, घिनलाग्दो व्यक्ति, ओ असक्षम, हामी होइन शत्रु, we are enemy of God, परमेश्वरका शत्रु होइन। मेरो कारण हो ख्रिस्ट क्रुसमा मरेको, मेरो कारण हो ख्रिस्टले दुःख उठाउनु भएको। एफिसी 2:8 के भन्छ, हामी यसलाई हेरौँ। एफिसीको पुस्तक 2 पदको 8, 2 अध्यायको 8 पद।
एफिसी 2:8, किनभने अनुग्रहबाट, हेर्नुहोस् यहाँ शब्दै चलाएको छ, किनभने बाई ग्रेस, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। त्यसकारण अनुग्रह के हो? Is a gift. अनि गिफ्ट होइन, जुन चाहिँ वरदान उपहार कहिले पनि यो आफै अचिभ गर्ने फ्रीली दिने कुरा हो, अनकन्डिसनल। अनुग्रह चाहिँ आज हामीलाई सित्तैमा फ्रीली, वाह, कति ठुलो आशिष, कति ठुलो अनुग्रह। 9 पद, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको त्यो स्ट्यान्डर्डसम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन् र परमेश्वरले जुन बनाउनु भएको स्ट्यान्डर्ड छ त्यहाँसम्म, उहाँको महिमासम्म पुग्न सक्दैनन्, पुग्न सक्दैनन्। Everyone gets fail, everyone gets fail. हामी सबै पापी थियौँ है, सबै पाप स्वभाव, पापी, पापै जन्मेको, त्यो ट्याग हामीलाई लागेको थियो पापी। अनि ख्रिस्टमा धर्मी, इनोसेन्ट, निर्दोष। अनि रोमी 3 अध्यायलाई म चित्रबाट भयो प्रयास भन्ने गर्छु। साटफेरको काम भएको रोमी 3 अध्यायमा साटफेरको काम के भयो? येशू ख्रिस्टमा भएको निर्दोषपन, येशू ख्रिस्टमा भएको त्यो इनोसेन्सी होइन, त्यो ब्लेमलेस, त्यो सबै कुराहरू चाहिँ, त्यो प्युरिटीको कुराहरू, शुद्धताको कुराहरू सबै हामीलाई सारियो, धार्मिकताको कुरा। र हामीमा भएका पापी त्यो जुन ट्याग छ त्यो चाहिँ ख्रिस्टमा सारियो। अब को धर्मी? हामी धर्मी, अनि ख्रिस्ट पापी कहलाइनु भयो। अनि उहाँ चाहिँ क्रुसमा पापी चाहिँ पापीहरूको बिचमै उहाँलाई चाहिँ मारियो। हेर्नुहोस्, that's the grace, अनुग्रह त्यो। हेर्नुहोस्, त्यस कारणले चाहिँ हामीले यो कुरालाई हरेक दिन याद गर्नुपर्छ है। एफिसी 2:8 भने चाहिँ म आज जे छु, म आज जस्तो छु, कुन कारणले? परमेश्वरको अनुग्रहको कारणले। परमेश्वरले उहाँको मुहार म प्रति फर्काउनु भएको कारणले। विलापको पुस्तकले के भन्छ? यदि तपाईँको प्रेम नहुन्थ्यो भने, हुँदैन थियो भने, यदि तपाईँले प्रेम गर्नुभएको थिएन भने हामी के हुन्थ्यौँ? भस्म हुन्थ्यौँ। परमेश्वर टिठाउनु भएको कारण हेर्नुहोस्, परमेश्वरले प्रेमले र अनुग्रहको चस्माले हेर्नु भएको कारण हामी अयोग्य थियौँ, योग्य थिएनौँ, तरै पनि ख्रिस्टले के गर्नु? परमेश्वरले हाम्रो त्यो अयोग्यतालाई, हाम्रो पापलाई हेर्नु भएन। उहाँले चाहिँ हामीलाई सित्तैमा हामीले अनुग्रह गर्नुभयो र हामीलाई स्वीकार्नु भयो सित्तैमा। जसरी त्यो लुका 15:11-32 हामी त्यहाँ देख्छौँ, उडन्ते पुत्र जसरी त्यो पिताले अयोग्य बुवाको हृदय दुखाउने, बुवासँग बागी भएर गएको व्यक्ति है, बुवाको मन दुखाउने व्यक्ति, तर त्यो कुराले हेरेन पिताले, अनि सित्तैमा होइन त्यो कुरालाई वास्तै नगरिकन त्यो अयोग्य छोरालाई पनि त्यहाँ के गरेको छ? स्वीकारिएको छ, घरमा त्यहाँ welcome गरेको छ, हेर्नुहोस्, स्वागत गरेको छ। हेर्नुहोस्, आज त्यो सौभाग्य अनि त्यो प्रिभिलेज आज हामीले पनि पाएका हौँ। मर्कुस 2:17 हामी हेर्नेछौँ। यहाँ प्रभुले के भन्नुहुन्छ? मर्कुस पुस्तक 2 अध्यायको 17मा, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको। एकदमै स्पष्ट, निरोगीहरूलाई डाक्टरको खाँचो पर्दैन। हेर्नुहोस्, they are okay, healthy छन्, तर कस्तो व्यक्तिलाई डक्टर्सको खाँचो छ? सेभियर, मुक्तिदाताको खाँचो पर्छ, जो चाहिँ रोगी छन्। हामी पापको रोगले भरेका थियो। हेर्नुहोस्, पापको रोगी थियो, पापबाट हामी है कसैले निको पार्न नसक्ने रोग, पापको रोग, पापको बन्धन। तर परमेश्वरले अनुग्रहको कारण आज हामीलाई चाहिँ छुटकारा दिनुभएको छ।
दोस्रो कोरिन्थी 12:9 प्रेरित पावलले के भन्छ? दोस्रो कोरिन्थी 12:9, तर मलाई उहाँले भन्नुभयो, तर मलाई उहाँले ख्रिस्टले भन्नुभयो, के भन्नुभयो? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। My grace is sufficient for you. मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। जो कमजोर छ, जो पापी छ, त्यसको लागि त्यहाँ आउँछ अनुग्रहको अर्थ। यदि कसैले तपाईँले ठान्नुहुन्छ भने होइन होइन म त बलवान हो, होइन होइन म त योग्य, म त योग्य भएर हो है, यो सबै कुरा भएको भने ग्रेस डजन्ट have meaning. अनुग्रहको अर्थ त्यहाँ छैन। हेर्नुहोस्, अनुग्रहको अर्थ छैन, अनुग्रहको अर्थ छैन त्यहाँ। कति बेला अनुग्रहको अर्थ त्यहाँ हुन्छ? जब हामी निर्बल, जब हामी दुर्बल त्यहाँ हुन्छौँ, कमजोर, अयोग्य, त्यहाँ चाहिँ अनुग्रहको अर्थ चाहिँ त्यहाँ आउँछ। त्यसकारण चाहिँ आज यो भन्दै गर्दाखेरि म के तपाईँहरूलाई चुनौती राख्न चाहन्छु, भन्न चाहन्छु भने जति धेरै हामी अनुग्रहमा हुर्किन्छौँ, हेर्नुहोस् है, जति धेरै हामी अनुग्रहमा हिँड्छौँ, जति धेरै हामी अनुग्रहले प्रत्येक दिन हिर्काइन्छौँ, जति धेरै अनुग्रहमा हामी जिउँछौँ, बढ्छौँ, त्यति धेरै हामीमा के हृदय आउँछ? संसारको सबैभन्दा नम्बर 1 पापी म हुँ। यदि अनुग्रहले हिर्काएको छैन भने के हुन्छ? आज किन विश्वासी भएर पनि घमण्डको कुरा आउँछ? यस, ग्रेसको अनुभव छैन। Grace doesn't have meaning. किन मानिसहरू चर्चमा पनि जातको घमण्ड गर्छन्, पढाइको घमण्ड गर्छन्, होइन, अन्य कुनै पनि कुराहरूको घमण्ड किन आउँछ? Yes, because of that. अरू केही पनि छैन। हेर्नुहोस्, अनुग्रहलाई चाखेको छैन, मुक्ति त पाएको छ, स्वर्ग गयो, ओके फाइन, अनुग्रहलाई चाखेको छैन। यदि अनुग्रहलाई अनुग्रह भनेको ऐना हो। अर्को तपाईँलाई म कन्सेप्ट राख्न चाहन्छु, grace is a mirror. Every day त्यो अनुग्रहको ऐनालाई हेर्नुहोस्, जति हेर्नुहुन्छ, जति नजिक हेर्नुहुन्छ, त्यति धेरै हामी ठान्दै जान्दछौँ कि म पापी, म अयोग्य, आफ्नो विगतको कुराहरू, त्यो कमजोर कुरालाई हामी देख्छौँ। त्यो अनुग्रहको ऐनालाई फ्याँकिदिनुहोस् त, म घमण्ड किन मण्डलीमा फुट हुन्छ? घमण्ड किन अरूलाई हेप्ने कुरा घमण्ड, किन अरूलाई दमनको कुरा घमण्ड। याकुबको पुस्तकले भन्छ परमेश्वरले अहङ्कारीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। मोशा किन धन्य भए? किनभने सबैभन्दा नम्र व्यक्ति मोशा थिए। प्रेरित पावलले भन्छन् पापीहरूको लाइनमा राख्ने हो भने म नम्बर 1 सिनर हो। I am the number 1 sinner. प्रेरित पावलले भन्छन् म एक नम्बरको पापी हो, सबैभन्दा अयोग्य म हुँ, सबैभन्दा तुच्छ म हुँ प्रभु। प्रेरित पावलले भन्छ, जसले चाहिँ त्यति ठुलो मण्डलीहरू बनाए, धेरै मण्डलीहरू प्रभुको लागि जीवन दिए। अझै पनि प्रेरित पावलले के भन्छन् भने सबैभन्दा संसारको उच्चतम श्रेष्ठ पापी म हुँ, अयोग्य म हुँ। किन? किनभने प्रेरित पावलले प्रत्येक दिन अनुग्रहको चस्मा र अनुग्रहको ऐनामा चाहिँ आफूलाई हेर्थे। जति धेरै अनुग्रहमा डुब्छौँ, जति धेरै अनुग्रहलाई चाख्छौँ, जति धेरै अनुग्रहलाई हामी अनुभव गर्छौँ, त्यति धेरै हामीमा हृदय आउँछ, Lord I am nothing, I am zero, म केही पनि होइन, मसँग घर छ, मेरो पिएचडी छ, होइन, म एकदमै शक्तिशाली इन्फ्लुएन्सियल सोसाइटीमा महत्त्वपूर्ण व्यक्ति हुला, तर पनि म केही पनि होइन। Because of grace, because of grace, तपाईँको अनुग्रह। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। जब म दुर्बल हुन्छु त त्यहाँ चाहिँ अनुग्रहको अर्थ God's grace over dysfunctional family. मलाई लाग्छ हामी पनि त्यो फ्यामिलीबाट कोही पनि हामी छुट हुँदैनौँ, हामी पनि त्यो डिस्फङ्सनल फ्यामिलीमा पर्छौँ, हामी सबैजना है, अकार्यक्षम त्यो परिवारमा हामी पनि पर्छौँ, पर्थ्यौँ भनौँ होइन। तर परमेश्वरको अनुग्रहको कारणले आज के भएको छ, त्यो डिस्फङ्सनल फ्यामिलीबाट फ्यामिली अफ गड, परमेश्वरको परिवारमा सारिएको छ। अरू केही पनि छैन। अरू केही कुरा तपाईँहरू सोच्नुहुन्छ भने that's not true, त्यो सत्य होइन। मात्रै अनुग्रह, त्यो अनुग्रहको कारणले नै ख्रीष्ट क्रुसमा चढ्न राजी हुनुभयो। हामीले कसैले गल्ती नगर्दा कसैले त्यत्तिकै आरोप लगायो भने मारौँला जस्तो लाग्छ हामीले, होइन? व्यक्तिलाई मारौँला, एकदम असह्य हुन्छ, किन किन मलाई दोष? है, कसैले गिटार फ्याँकिदियो, सागर भाइलाई आएर तिमीले गिटार किन फ्याँक्यौ? ओ, I am not, म होइन, मानवीय स्वभाव हो। तर ख्रिस्ट क्रुसमा चढ्नलाई उहाँले केही गर्नु भएको छैन। उहाँलाई थाहा छ मलाई कोर्रा हान्नेछन्, मलाई मार्नेछन्, काटी ठोक्नेछन्। कसरी राजी हुनुभयो? एक एक पाइलाले हेर्नुहोस्, कसरी पाइला अघि सार्नुभयो उहाँले। काटी ठोक्नलाई कसरी हात दिनुभयो? भाग्नु पनि सक्नुहुन्थ्यो। Because of grace, because of grace, अनुग्रह हेभी छ, हेभी अनुग्रह एकदमै हेभी छ, अनुग्रह एकदमै हेभी छ। त्यो कति हेभी छ भनेर हामी कसरी भन्छौँ भने जब हामी त्यसलाई चाख्छौँ, यहाँ व्याख्या गरेर पनि हुँदैन। जब त्यसलाई हामी चाख्छौँ, जब त्यसले हामीलाई हिर्काउँछ अनुग्रहले, वाह, त्यहाँ चाहिँ काम हुन्छ। प्रेरित पावल चाहिँ एउटा डाकु, ख्रिस्टलाई सताउने, ख्रिस्टलाई दुःख दिने, ख्रिस्ट विरोधी व्यक्ति आज भन्दैछन् कि जिउनु मेरो लागि ख्रिस्ट हो, मर्नु मेरो लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर कति अनुग्रही। आउनुहोस् हामी मुख खोलौँ, हामी प्रार्थना गरौँ। प्रभुलाई हामी के भन्न सक्छौँ? हामी केवल धन्यवाद बाहेक अरू केही पनि हामी भन्न सक्दैनौँ। कति अनुग्रह गर्नुभयो हामीलाई, आफू मरेर क्रुसको दुःख उठाएर परमेश्वर मानिस बन्नुभयो। मालिक हुनुहुन्थ्यो, दास हुनुभयो, स्वर्गमा महिमित हुनुहुन्थ्यो, स्वर्गदूतहरूले आराधना रात दिन गर्थे उहाँलाई। उहाँ रेतिनु भयो, उहाँलाई मुखमा थुकियो, बेइज्जत गर्यो उहाँले। किनभने प्रेम र अनुग्रहको कारण उहाँले हामीलाई अनुग्रह हामीलाई गराउनु भयो। आज हामी जे छौँ ख्रिस्टको अनुग्रह बाहेक अरू कुनै पनि कुरा छैन। केवल ख्रिस्टको अनुग्रह, ख्रिस्टको अनुग्रह। हामी प्रभुलाई हामी भन्ने छौँ कि प्रभु तपाईँको अनुग्रह प्रत्येक दिन म चाख्न सकौँ, तपाईँको अनुग्रहमा डुब्न चाहन्छु परमेश्वर। तपाईँमा विश्वास गर्ने र मुक्ति पाउने मात्र होइन, तपाईँको अनुग्रहलाई केलाउने, महसुस गर्ने हुन चाहन्छु परमेश्वर। त्यसै गीतले भन्दछ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। तपाईँको अनुग्रह प्रशस्त मात्रामा हामीमा खराउनु भएको छ। त्यसलाई हामी अनुभव गर्न सकौँ, अनुभव गर्न सकौँ, अनुभव गर्न सकौँ, त्यसलाई खोज्न सकौँ, त्यसलाई केलाउन सकौँ, निहाल्न सकौँ, महसुस गर्न सकौँ, मनन गर्न सकौँ। हृदय त्यो जीवन प्रभु धन्यवाद, जे तपाईँले आफ्नो पुत्र पठाएर हाम्रो लागि यो अद्भुत काम, यो महान काम, यो पत्याउनै नसक्ने काम, विश्वासै गर्न नसक्ने काम तपाईँले हामीलाई हाम्रो निम्ति गर्नुभयो। तपाईँ परमेश्वरलाई हामी हृदयबाट धन्यवाद भन्छौँ। प्रभु यो समयमा मण्डलीमा हुँदा मात्र होइन, हरेक कदममा, हरेक पाइलामा हामी जहाँ छौँ, हामी बाटोमा हुँदा, हामी घरमा हुँदा, हामी हरेक ठाउँहरूमा, हाम्रो काम गर्ने ठाउँहरूमा तपाईँको अनुग्रह र तपाईँले गर्नुभएको महान अद्भुत कामलाई हामी मनन गर्न सकौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्, हामीलाई जिउन हामीलाई सिकाउनुहोस्। धन्यवाद तपाईँको वचन, धन्यवाद तपाईँको महान र मिठो काम। तपाईँ परमेश्वरलाई नै महिमा भएको होस्। वचनले भने झैँ हामीलाई जिउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद हामीसँग बोल्नुभएको। बाँकी समय तपाईँको हातमा राख्छु। अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा।